शिक्षक सेवा प्रास बिनी तयारी गरिरहनुभएका सम्पूर्ण साथीहरू, विद्यालय तहमा मूल्याङ्कन सम्बन्धी व्यवस्था के रहेको छ? विद्यालय तहमा मूल्याङ्कन अथवा विद्यालय शिक्षामा भनौँ हैन, विद्यार्थी मूल्याङ्कन सम्बन्धी प्रमाणीकरण सम्बन्धी कस्तो व्यवस्था रहेको छ, आजको क्लासमा साथीहरूलाई म त्यसका सन्दर्भमा जानकारी गराउँछु है। विद्यार्थी मूल्याङ्कन तथा प्रमाणीकरण सम्बन्धमा विद्यालय तहमा रहेको मूल्याङ्कन सम्बन्धी व्यवस्था है त साथीहरू। ल, आवाज आइरहेछ मेरो हैन? ठिक छ, सुनिरहनु भएको छ साथीहरू? ल ओके। अब के रहेको छ त है विद्यार्थी, मैले साथीहरूलाई भन्नु खोजेको विद्यालय तहमा मूल्याङ्कन, विद्यार्थी मूल्याङ्कन है, विद्यार्थी मूल्याङ्कन सम्बन्धी कस्तो व्यवस्था रहेको छ, विद्यार्थीको मूल्याङ्कन कसरी कसरी हुन्छ हैन, कति कति कक्षासम्म सिकाइका लागि मूल्याङ्कन रहेको छ, विद्यार्थी मूल्याङ्कन, निरन्तर विद्यार्थी मूल्याङ्कन भनेको के हो, अहिले चाहिँ पुरानो पद्धति र अहिलेको पद्धतिमा के फरक रहेको छ, त्यसका सन्दर्भमा साथीहरूलाई म जानकारी गराउँछु। ओके साथीहरू, रेडी हुनुहुन्छ? ओके। ल, फेसबुक लाइभ र जुम मार्फत जोडिनुभएका सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दै म अगाडि बढेँ। विद्यार्थी मूल्याङ्कन सम्बन्धी व्यवस्था। अब हेर्नुहोस् है त, विद्यालय तहमा विद्यार्थी मूल्याङ्कन सम्बन्धी व्यवस्था। विद्यालय तह भन्ने बित्तिकै साथीहरूलाई थाहा छ, यो नेपालको शिक्षाको संरचनाभित्र आधारभूत तह र माध्यमिक तहलाई विद्यालयको तह भनेर भनिन्छ हैन त? ओके, विद्यालयको तह। विद्यार्थी मूल्याङ्कन सम्बन्धी व्यवस्थामा हामीले दुई तरिकाको कुराकानी हेर्नुपर्छ। एउटा आधारभूत तह हेर्नुपर्छ। आधारभूत तहमा के किसिमको चाहिँ मूल्याङ्कनको पद्धति छ आधारभूत तहमा, एउटा कुरा यो पढ्नुपर्छ। त्यसै गरी अर्को माध्यमिक तहमा एकै किसिमको मूल्याङ्कन पद्धति छ, त्यो हेर्नुपर्दछ हामीले माध्यमिक तहमा है। अब यो आधारभूत तह भने पनि यहाँ कस्तो कस्तो खालको छ त भन्दा कक्षा 1 देखि 3 सम्मको लागि एक किसिमको छ, 4 कक्षादेखि 8 कक्षासम्मका लागि अर्को किसिमको छ हैन, भने माध्यमिक तह 9 देखि 12 सम्म एक किसिमको रहेको छ हैन। यसमा चाहिँ आन्तरिक मूल्याङ्कन कसरी हुन्छ, बाह्य मूल्याङ्कन कसरी हुन्छ, यस्ता यस्ता कुराहरू रहेका छन्। ओके, अब हेर्नुहोस्, अब यसका लागि हामीले के के कुरा अध्ययन गर्यो भने वास्तवमा नेपालको विद्यालय शिक्षाको मूल्याङ्कन पद्धति बुझिन्छ त, त्यसका बारेमा साथीहरूलाई म भन्छु है त। नेपालको विद्यालय शिक्षाको मूल्याङ्कन पद्धति के कस्ता कुराहरू, कस्ता डकुमेन्टहरू पढियो भने हाम्रो चाहिँ मूल्याङ्कन सम्बन्धी व्यवस्था बुझिन्छ भन्ने सन्दर्भमा साथीहरूलाई म भन्छु है त। अब यो विद्यार्थीले टाउको दुखाउँछन् यो मूल्याङ्कनका सन्दर्भमा। अब यो चाहिँ यहाँ देखाइएको छ, यसमा केही पनि छैन है त। अब यो नेपालको सन्दर्भमा मूल्याङ्कन सम्बन्धी व्यवस्था कस्ता दस्तावेजहरू हामीले पढियो भने वास्तवमा कुन कुन दस्तावेजमा हेर्न सक्छौँ हामीले नेपालको विद्यालय शिक्षाको मूल्याङ्कन सम्बन्धी व्यवस्था। ओके, नेपालको विद्यालयको शिक्षाको मूल्याङ्कन सम्बन्धी व्यवस्था हेर्नका लागि दस्तावेजहरू कुन कुन दस्तावेज हामीले मूल्याङ्कन सम्बन्धी व्यवस्था पाउँछौँ त, त्यो हेर्नुभयो भने साथीहरूले एउटा पढ्नुहुन्छ राष्ट्रिय पाठ्यक्रम प्रारूप है। राष्ट्रिय पाठ्यक्रम प्रारूप सबैभन्दा साथीहरूले विद्यालय शिक्षाको मार्गदर्शक दस्तावेज भनेको राष्ट्रिय पाठ्यक्रम प्रारूप हो। राष्ट्रिय पाठ्यक्रम प्रारूपको पनि के हेर्नु पर्यो भने 2076, त्यसमा पनि दोस्रो संस्करण हेर्नुपर्छ। धेरै साथीहरूले पहिलो संस्करण पढिरहनु भएको हुन्छ, यसको चाहिँ दोस्रो संस्करण 2079 साल असारमा भएको छ, त्यो दोस्रो संस्करण समेत हेर्नुपर्दछ है। यो हेर्नुपर्छ सबैभन्दा पहिला नेपालको विद्यालय शिक्षाको मूल्याङ्कन पद्धति हेर्ने भयो भने राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 5 को महिना 20 गते आएको यो चाहिँ मूल्याङ्कन सम्बन्धी व्यवस्था हेर्नुपर्छ है। त्यहाँ मूल्याङ्कन सम्बन्धी व्यवस्था के छ भनेर तपाईँलाई क्वेसन सोध्छ। अर्को कुरा के हेर्नुपर्दछ भने साथीहरू, आधारभूत तहको पाठ्यक्रम कक्षा 1-3 को हेर्नुपर्ने हुन्छ। कक्षा 1-3 को, जसलाई हामीले एकीकृत पाठ्यक्रम भनेर भन्छौँ, एकीकृत पाठ्यक्रम भनेर भन्छौँ। त्यो पाठ्यक्रममा मूल्याङ्कन सम्बन्धी व्यवस्था के छ त्यो हेर्नुपर्ने हुन्छ है। त्यसै गरी आधारभूत तह पाठ्यक्रम कक्षा 4-5, आधारभूत तहको पाठ्यक्रम कक्षा 4-5 है, कक्षा 4-5, कक्षा 6-8, त्यसै गरी 9-10 को पाठ्यक्रम, 11-12 को पाठ्यक्रम हैन, यो चाहिँ आधारभूत तह नै भयो 6-8 सम्मको। त्यसै गरी माध्यमिक तह हैन, माध्यमिक तहको पाठ्यक्रम भनेको 9-10 को पाठ्यक्रम र 11-12 को पाठ्यक्रम। त्यसै गरी हेर्नुहोस् है, 2080 मा एउटा दस्तावेज, दुईटा दस्तावेज आएको छ। त्यसलाई चाहिँ आन्तरिक मूल्याङ्कन सम्बन्धी दस्तावेज भन्छन्। आन्तरिक मूल्याङ्कन सम्बन्धी पाठ्यक्रम विकास केन्द्रले दुईवटा दस्तावेज निकालेको छ। आन्तरिक मूल्याङ्कन कसरी कसरी हुन्छ त्यसका बारेमा साथीहरूलाई म भन्छु। सबैभन्दा पहिला राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 मा कस्तो व्यवस्था छ त्यसका बारेमा हेरौँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 है, यो यस्तो दस्तावेजहरू हामीले हेरियो भने बल्ल चाहिँ मूल्याङ्कन सम्बन्धी व्यवस्था सम्झन्छौँ। सबैभन्दा पहिला साथीहरूलाई राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 मा मूल्याङ्कन सम्बन्धी व्यवस्था, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 मा मूल्याङ्कन सम्बन्धी व्यवस्था। आज साथीहरूलाई मैले के भन्दैछु भने र यो चाहिँ मूल्याङ्कन सम्बन्धी व्यवस्था, विद्यालय शिक्षामा मूल्याङ्कन कसरी हुन्छ त हैन, मूल्याङ्कन कसरी हुन्छ त्यसका बारेमा भन्दैछु। आन्तरिक मूल्याङ्कन कसरी हुन्छ, बाह्य मूल्याङ्कन कसरी हुन्छ हैन, त्यसका बारेमा भन्दैछु। विद्यार्थी मूल्याङ्कन र प्रमाणीकरण भन्ने शीर्षकमा तपाईँले राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 मा मूल्याङ्कन सम्बन्धी व्यवस्था हेर्नुहुन्छ। त्यहाँ विद्यालय शिक्षाका कक्षाहरूमा चाहिँ दुई किसिमको मूल्याङ्कन गर्ने भनेको छ। एउटा निर्माणात्मक मूल्याङ्कन, अर्को निर्णयात्मक मूल्याङ्कन। कि सैद्धान्तिक मूल्याङ्कन कि प्रयोगात्मक मूल्याङ्कन, कि विद्यालय स्तरीय मूल्याङ्कन कि चाहिँ सार्वजनिक परीक्षाका आधारमा मूल्याङ्कन। त्यस्तो छ साथीहरू, कुरो बुझ्नु नि। विद्यालय शिक्षाको मूल्याङ्कन कसरी हुन्छ भनेर तपाईँलाई सोध्यो भने विद्यालय शिक्षाका मूल्याङ्कनहरू निर्णयात्मक मात्रै पनि हुँदैनन् र निर्माणात्मक मात्रै पनि हुँदैनन्, दुई किसिमको हुन्छ भनेको छ। दुई किसिमको विद्यालय शिक्षामा मूल्याङ्कन कसरी हुन्छ भनेको छ भने नि, विद्यालय शिक्षामा मूल्याङ्कन कसरी हुन्छ भनेको छ भने साथीहरू दुई किसिमले हुन्छ भनेको छ। दुई किसिमले, एउटा निर्माणात्मक, अर्को चाहिँ निर्णयात्मक। एउटा निर्माणात्मक, अर्को चाहिँ निर्णयात्मक। निर्णयात्मक मूल्याङ्कनलाई सैद्धान्तिक मूल्याङ्कन भनिन्छ, यसलाई सैद्धान्तिक भनिन्छ भने निर्माणात्मक मूल्याङ्कनलाई चाहिँ प्रयोगात्मक पनि भनिन्छ, प्रयोगात्मक पनि भनिन्छ। अथवा विद्यालय स्तरीय मूल्याङ्कनलाई चाहिँ निर्माणात्मक मूल्याङ्कन भनेर भनिन्छ हैन। र निर्णयात्मक मूल्याङ्कन भनेको चाहिँ बाह्य सार्वजनिक खालको हो हैन भनेर भनिएको छ। यो कहाँ भनिएको छ? राष्ट्रिय पाठ्यक्रम प्रारूपमा भनिएको छ। मूल्याङ्कन चाहिँ दुई किसिमले हुँदो रहेछ। एउटा चाहिँ निर्माणात्मक खालको, निर्माणात्मक निर्माणकै क्रममा जुन कुरा सुधारका लागि भनिएको छ, शिक्षण सुधारका लागि, यो चाहिँ वास्तवमा सिकाइका लागि नै मूल्याङ्कन हो, सिकाइको मूल्याङ्कन होइन कि सिकाइका लागि मूल्याङ्कन है त। के भनिएको छ भने सिकाइका लागि मूल्याङ्कन भनिएको छ, सिकाइका लागि मूल्याङ्कन भनिएको छ। यो निर्माणात्मक मूल्याङ्कन चाहिँ सिकाइका लागि मूल्याङ्कन हो, सिक्नका लागि नै मूल्याङ्कन गर्ने, र यो चाहिँ सिकाइको मूल्याङ्कन हो। सिकाइको मूल्याङ्कन र सिकाइका लागि मूल्याङ्कन भनेको यो फरक कुरा हो। त्यसैले यस्तो खालको विद्यालय शिक्षाको मूल्याङ्कन छ। अब त्यसो भए सर कक्षा 1-3 सम्म कस्तो छ, कक्षा 4-5 मा कस्तो छ, कक्षा 6-8 मा कस्तो छ, कक्षा 9 देखि 12 सम्म कस्तो व्यवस्था रहेको छ त, त्यसका बारेमा साथीहरूलाई म भन्छु है त। यो कुरा बुझियो, केही छैन। यो चाहिँ विद्यार्थीको मूल्याङ्कन चाहिँ दुई किसिमको हुँदो रहेछ, एउटा निर्माणात्मक अर्को निर्णयात्मक हैन। निर्माणात्मकलाई चाहिँ जहिले पनि प्रयोगात्मक खालको, त्यो विद्यालयमा आधारित नियमित खालको हैन, जसलाई सिकाइका लागि मूल्याङ्कन भनेर भन्छ भने निर्णयात्मक भनेको बाह्य खालको भनेर भनिएको छ हैन, बाह्य खालको हुन्छ भनेर भनिएको छ। त्यसै गरी सार्वजनिक परीक्षाका सन्दर्भमा पनि यसले व्यवस्था गरेको छ। अब आधारभूत तहमा विद्यार्थी मूल्याङ्कन कस्तो छ त्यसका बारेमा भन्छ है त। आधारभूत तहमा विद्यार्थी मूल्याङ्कन, आधारभूत तहमा विद्यार्थी मूल्याङ्कन, ओके। आधारभूत तह भनेको कक्षा 1 देखि 8 सम्मको शिक्षालाई आधारभूत शिक्षा भनेर भनिन्छ। राष्ट्रिय पाठ्यक्रम प्रारूपमा त्यही भनिएको छ। अब यहाँ कस्तो खालको मूल्याङ्कन छ त? कक्षा 1 देखि 3 सम्म आधारभूत तहको कक्षा 1 देखि 3 सम्म सिकाइका लागि मूल्याङ्कन। अब निरन्तर विद्यार्थी मूल्याङ्कन भन्ने शब्द प्रयोग गरिएको छैन राष्ट्रिय पाठ्यक्रम प्रारूपमा। धेरै साथीहरू सोध्नुहुन्छ निरन्तर मूल्याङ्कन प्रणाली, निरन्तर मूल्याङ्कन प्रणाली भनेर। अब निरन्तर मूल्याङ्कन प्रणाली भन्ने शब्दहरू छैन। राष्ट्रिय पाठ्यक्रम प्रारूपले के शब्द प्रयोग गरेको छ भने यसमा केही पनि अहिलेसम्म मैले केही भनेकै छैन हैन। बल्ल सुरु भयो साथीहरू, बल्ल सुरु भयो है, बल्ल आधारभूत तहमा विद्यार्थी मूल्याङ्कन भन्ने बल्ल सुरु भयो नि। ल, अब यहाँ चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूपले आधारभूत तहमा कस्तो खालको मूल्याङ्कन पद्धति भनेको छ भने कक्षा 1 देखि 3 सम्ममा पूर्ण रूपमा निरन्तर मूल्याङ्कन प्रणाली होइन, सिकाइका लागि मूल्याङ्कन पद्धति, यति कुरा हो। आधारभूत शिक्षाको एउटा सम्झनै पर्ने कुरा के हो भने कक्षा 1 देखि 3 सम्म, कक्षा 1 देखि 3 सम्म कस्तो व्यवस्था रहेको छ भनियो भने 1 देखि 3 सम्ममा चाहिँ अब निरन्तर मूल्याङ्कन प्रणाली होइन, पूर्ण रूपमा सिकाइका लागि मूल्याङ्कन। अब यस्तो शब्द प्रयोग गरिएको छ, निरन्तर मूल्याङ्कन प्रणाली भन्ने पुरानो नाम भयो हैन। अब विद्यार्थीको चाहिँ कक्षा कार्य हेर्नुपर्छ, सहभागिता हेर्नुपर्छ, परियोजना हेर्नुपर्छ, सृजनात्मक कार्य, गृह कार्य, हाजिरी, यस्ता यस्ता कुरा हेर्नुपर्छ, त्यसरी मूल्याङ्कन गर्नुपर्छ। तर त्यसलाई अहिले के नाम दियो त भन्दा सिकाइका लागि मूल्याङ्कन भन्ने नाम दियो। अब निरन्तर मूल्याङ्कन पद्धति भन्ने पहिलाको सिस्टम ठिक लाउने सिस्टम गयो। अब के भनियो त भन्दा सिकाइका लागि मूल्याङ्कन, जुन चाहिँ पूर्ण रूपमा है, 100% भन्न खोजेको, पूर्ण रूपमा निरन्तर विद्यार्थी मूल्याङ्कन होइन कि पूर्ण रूपमा सिकाइका लागि मूल्याङ्कन। के का लागि साथीहरू? सिकाइका लागि, सिकाइका लागि मूल्याङ्कन है। सम्झनै पर्ने कुरो छ यो। हेर्नुहोस् है, धेरै साथीहरू अपडेटेड हुनुहुन्न, के हुनुहुन्छ त भन्दा खालि निरन्तर मूल्याङ्कन पद्धति खोजिरहेको हुन्छ, त्यस्तो होइन। अब सिकाइका लागि मूल्याङ्कन पद्धति। अब सर कक्षा 4 देखि 8 सम्म चाहिँ कस्तो छ त हैन, कक्षा 4 देखि 8 सम्म कस्तो छ त भनेर भन्नुभयो भने कक्षा 4 देखि 8 सम्म चाहिँ अब 50-50, 50% आन्तरिक मूल्याङ्कन, 50% चाहिँ के मूल्याङ्कन? बाह्य मूल्याङ्कन। आन्तरिक मूल्याङ्कन भन्नु र सिकाइका लागि मूल्याङ्कन भन्नु उही कुरा हो, निर्माणात्मक भन्नु पनि उही कुरा हो, निरन्तर मूल्याङ्कन भन्नु पनि उही कुरा हो। बाह्य मूल्याङ्कनलाई चाहिँ सैद्धान्तिक भनिन्छ हैन, बाह्य मूल्याङ्कनलाई चाहिँ सैद्धान्तिक भनिन्छ, आन्तरिक मूल्याङ्कनलाई चाहिँ निरन्तर मूल्याङ्कन भनिन्छ, निर्माणात्मक मूल्याङ्कन भनिन्छ। त्यो कुरा साथीहरूले बुझ्नुपर्छ है त। ल, कक्षा 4 देखि 8 सम्म, कक्षा 4 देखि 8 सम्म हो। धेरै साथीहरू पुरानो पद्धति पढेर कक्षा 7 सम्म हो कि सर भनेर भुलिनुहुन्छ, त्यस्तो होइन। के हो त भन्दा कक्षा 4 देखि 8 सम्म कति कति प्रतिशत, यसलाई चाहिँ 100% भनेर बुझ्नु होला। पूर्ण रूपमा भनेको चाहिँ 100% भने हो है, जान्न पर्यो यति कुरा। कक्षा 4 देखि 8 सम्म चाहिँ कस्तो खालको मूल्याङ्कन? 50-50, 50% आन्तरिक मूल्याङ्कन, 50% बाह्य मूल्याङ्कन। यसरी सम्झिनुहोस् है त। 50% आन्तरिक मूल्याङ्कन, आन्तरिक मूल्याङ्कन, 50% आन्तरिक मूल्याङ्कन प्लस 50% बाह्य मूल्याङ्कन, 50% बाह्य मूल्याङ्कन, 50% बाह्य मूल्याङ्कन है। ल, यति कुरा बुझ्नु भएको छ? यसमा केही कन्फ्युजन छ साथीहरूमा? अब फेरि सर यो 50 को चाहिँ कसरी, यो आन्तरिक मूल्याङ्कनको चाहिँ भार कसरी हुन्छ त? बाह्य भनेको चाहिँ अन्तिम मूल्याङ्कन भने पनि भयो, बाह्य मूल्याङ्कन हैन। बाह्य मूल्याङ्कन भनेको अन्तिमको परीक्षा लिनेलाई बाह्य मूल्याङ्कनको रूपमा यसले लिएको छ। आवधिक परीक्षा के लास्टको लिने परीक्षा, त्यसलाई चाहिँ बाह्य मूल्याङ्कनको रूपमा लिएको छ। अब यो 50% चाहिँ आन्तरिक मूल्याङ्कन चाहिँ कसरी हुन्छ, यो 50% को ब्रेकडाउन कसरी हुन्छ, त्यसका बारेमा म अहिले भन्छु। ल, यसमा कुनै कन्फ्युजन छ त साथीहरू? भन्नुहोस् त। मैले सिम्पली साधारण भाषामा बुझ्ने हो भने 1 देखि 3 सम्म 100% निरन्तर मूल्याङ्कन, कक्षा 4 देखि 8 सम्म चाहिँ 50-50 रहेछ। यति सम्झनु सकिहाल्यो। ओके, अब माध्यमिक तहमा विद्यार्थीको मूल्याङ्कन कसरी हुन्छ भनेर लेखिएको छ है। आन्तरिक मूल्याङ्कन भन्नु नै निर्माणात्मक मूल्याङ्कन हो अथवा निरन्तर मूल्याङ्कन हो, यति कुरा बुझ्नुहोस् है त। ल, अब माध्यमिक तहमा यो 50% को ब्रेकडाउन म अहिले गर्छु साथीहरू, don't worry. माध्यमिक तहमा विद्यार्थी मूल्याङ्कन, माध्यमिक तहमा विद्यार्थी मूल्याङ्कन कसरी हुन्छ भनेर राष्ट्रिय पाठ्यक्रम प्रारूपमा लेखिएको छ त। माध्यमिक तहमा विद्यार्थी मूल्याङ्कन कसरी हुन्छ त? अब यो चाहिँ 9 देखि 12 सम्म साथीहरू, कक्षा 9 देखि 12 सम्म, कक्षा कतिदेखि 9 देखि 12 सम्म, कक्षा 9 देखि 12 सम्म मूल्याङ्कन। अब यो कक्षा 9 देखि 12 सम्मलाई माध्यमिक तह भनिन्छ। यति त कन्फ्युजन हुनुहुन्न, केही कन्फ्युजन हुनुहुन्छ त? हुनुहुन्न। यहाँ पनि के गरिएको छ त भन्दा एउटा चाहिँ निर्माणात्मक मूल्याङ्कन है त, एउटा चाहिँ निर्माणात्मक मूल्याङ्कन। निर्माणात्मक मूल्याङ्कनलाई आन्तरिक मूल्याङ्कन भनिन्छ, आन्तरिक भनिन्छ, प्रयोगात्मक भनिन्छ, निरन्तर भनिन्छ, जे भने पनि कुरो एउटै हो। भने अर्को चाहिँ निर्णयात्मक मूल्याङ्कन, जसले निर्णय दिन्छ, पास फेल छुट्याउँछ, त्यसलाई निर्णयात्मक मूल्याङ्कन भनिन्छ। जुन चाहिँ सुधारका लागि गर्ने हो त्यो चाहिँ निर्माणात्मक मूल्याङ्कन हो। निर्माणात्मक र निर्णयात्मक कुरो साथीहरूलाई थाहा छ। यो आन्तरिक मूल्याङ्कन वा निर्माणात्मक मूल्याङ्कन चाहिँ 25% सबै विषयमा र निर्णयात्मक मूल्याङ्कन चाहिँ 75%, यस्तो व्यवस्था रहेको छ। ल, कक्षा 9 देखि 12 सम्म चाहिँ कसरी मूल्याङ्कन हुन्छ, राष्ट्रिय पाठ्यक्रम प्रारूपमा के उल्लेख गरिएको छ सर भनेर भन्नुभयो भने आन्तरिक मूल्याङ्कनको कम्तीमा 25%, कम्तीमा 25% निर्माणात्मक मूल्याङ्कन र 75% चाहिँ निर्णयात्मक मूल्याङ्कन, जसलाई हामीले बाह्य परीक्षा भनेर पनि भन्छौँ। यो 75% भनेको चाहिँ बाह्य परीक्षा भने पनि भयो है त। यो व्यवस्था रहेको छ। समग्रमा तपाईँले तालिका हेर्नुभयो भने कस्तो रहेको छ त यसको भने नि साथीहरू, कक्षा 1 देखि 3 सम्म आन्तरिक मूल्याङ्कन 100%, कक्षा 4 देखि 8 सम्म 50% आन्तरिक, 50% बाह्य, कक्षा 9 देखि 12 सम्म अथवा माध्यमिक तहमा आन्तरिक मूल्याङ्कन 25%, बाह्य परीक्षाको मूल्याङ्कन 75%, यस्तो रहेको छ। यति कुरा बुझ्नु पर्यो साथीहरूले, ठिक छ। ल, यसलाई प्रयोगात्मक भनिन्छ, यसलाई सैद्धान्तिक भनिन्छ, यसलाई आन्तरिक भनिन्छ, यसलाई बाह्य भनिन्छ। यसरी बुझे पनि हुन्छ। यसलाई निर्माणात्मक भनिन्छ, यसलाई निर्णयात्मक भनिन्छ। अन्तिमको परीक्षालाई निर्णयात्मक मूल्याङ्कनका रूपमा लिएको छ, जसलाई बाह्य परीक्षा पनि भनिन्छ। यो कहाँ व्यवस्था गरिएको छ भने राष्ट्रिय पाठ्यक्रम प्रारूपमा यो व्यवस्था गरिएको छ। कहाँ व्यवस्था गरिएको छ? राष्ट्रिय पाठ्यक्रम प्रारूपमा यो व्यवस्था गरिएको छ। ल साथीहरूलाई तालिकाबद्ध रूपमा हेर्ने हो भने यस्तो हुन्छ। तालिकाबद्ध रूपमा हेर्ने हो भने तपाईँले हेर्नुभयो भने एकमुष्ट रूपमा कस्तो रहेको छ भन्नुभयो भने कक्षा लेख्नुहोस्, त्यसपछि गएर आन्तरिक भनेर लेख्नुहोस्, आन्तरिक मूल्याङ्कन लेख्नुहोस् हैन, त्यस पछाडि बाह्य मूल्याङ्कन लेख्नुहोस्, बाह्य हो, बाह्य मूल्याङ्कन लेख्नुहोस्। अब कति कति प्रतिशत भन्नुभयो भने एकमुष्ट रूपमा तपाईँले के हेर्न सक्नुहुन्छ भने आन्तरिक मूल्याङ्कन कक्षा 1 देखि 3 सम्म 100% रहेछ, कक्षा 1 देखि 3 सम्म चाहिँ 100% आन्तरिक मूल्याङ्कन, जसलाई सिकाइका लागि मूल्याङ्कन भनिएको छ, बाह्य चाहिँ छैन है त। अनि कक्षा 4 देखि 8 सम्म चाहिँ कस्तो छ त? कक्षा 4 देखि 8 सम्म चाहिँ आन्तरिक मूल्याङ्कन 50%, बाह्य वा निर्णयात्मक मूल्याङ्कन 50%, यस्तो छ। यो कुरा याद गर्नु पर्यो हैन। त्यसै गरी कक्षा 9 देखि 12 सम्म चाहिँ कस्तो व्यवस्था छ त? कक्षा 9 देखि 12 सम्म चाहिँ कस्तो छ त भन्दा आन्तरिक मूल्याङ्कन निर्माणात्मक मूल्याङ्कन 25%, बाह्य मूल्याङ्कन 75%। यति तालिकामा हेर्न सकियो हैन, यति तालिकामा हेर्न सकियो। अब सर यो 100% भने के हो, कसरी गर्ने होला? यो 50% आन्तरिक मूल्याङ्कन के हो? यो त जाँच गर्ने भन्ने थाहा छँदैछ, 2 घन्टाको हो, यो 2 घन्टा हुन्छ भनेर भनिएकै छ। 50% का लागि, 50 पूर्णाङ्कका लागि 2 घन्टा हुन्छ, 75 पूर्णाङ्कका लागि 3 घन्टा समय छुट्याइएको छ भनेर भनिएकै छ, 3 घन्टा। तर यो 50, यो 100, यो 25 मा चाहिँ के हो त? आन्तरिक मूल्याङ्कन चाहिँ कसरी हुन्छ त? यसको आन्तरिक मूल्याङ्कन कसरी हुन्छ? यसको आन्तरिक मूल्याङ्कन कसरी हुन्छ? यसमा चाहिँ साथीहरू कन्फ्युजनमा हुनुहुन्छ। यसका सन्दर्भमा चाहिँ एकीकृत पाठ्यक्रम 2076 सिकाइका लागि मूल्याङ्कन, अहिले निरन्तर मूल्याङ्कन भन्ने शब्द प्रयोग गर्न छाडियो। के भन्न थालियो? सिकाइका लागि मूल्याङ्कन भन्न थालियो। अब सिकाइका लागि मूल्याङ्कन पहिला पहिला त ठिक लाउने सिस्टम थियो। निरन्तर मूल्याङ्कन भनेपछि क प बे सी हा भन्ने पाँचवटा आधारहरूमा आधार मानेर हैन, कक्षा कार्य, परियोजना कार्य, व्यवहार परिमार्जन परिवर्तन हैन, सृजनात्मक कार्य, हाजिरी, यसरी पाँचवटा आधारहरू क प बे सी हा भनेर आधार मानिन्थ्यो। त अहिले के छ त जिन्दगानीमा भन्दाखेरि अबको सिस्टम भनेको एकीकृत पाठ्यक्रम 2076 ले के भनेको छ त सिकाइका लागि मूल्याङ्कन, त्यसका बारेमा भनौँ। अब चाहिँ त्यो सिस्टम हट्यो, अहिले चाहिँ रेटिङ सिस्टम आएको छ। रेटिङ भनेको के हो? रेटिङ भनेको के हो साथीहरू भन्नुहोस् त? त्यहीँबाट क्वेसन आउँछ। रेटिङबाट 1 2 3 4 श्रेणी मापन, चारवटा श्रेणीमा विभाजन गरेर विद्यार्थीलाई कमजोर, सामान्य, राम्रो, उच्च भनेर छुट्याइएको छ। प्रत्येक सिकाइ उपलब्धिमा आधारित मूल्याङ्कन गरेर विद्यार्थीलाई चाहिँ चार भागमा विभाजन गरिएको छ, जसलाई हामीले क सा रा उ भनेर भन्छौँ। क सा रा उ, 1 2 3 4 है। क सा रा उ, कस्तो विद्यार्थीलाई कमजोर भन्ने, कस्तो विद्यार्थीलाई राम्रो भन्ने हैन, कस्तो विद्यार्थीलाई सामान्य भन्ने, कस्तो विद्यार्थीलाई उच्च भन्ने, त त्यसका बारेमा साथीहरूलाई म जानकारी गराउँछु। कुरो बुझ्नुभयो? ल अब हेर्नुहोस्, कक्षा 1-3 मा विद्यार्थी मूल्याङ्कन है त। कक्षा 1 देखि 3 सम्ममा विद्यार्थी मूल्याङ्कन, कुन परीक्षा कसले गर्छ भन्ने सन्दर्भमा त साथीहरूलाई थाहा नै होला। विद्यार्थी मूल्याङ्कन थाहा छ कि छैन लेख्नुहोस् त। कुन परीक्षा कसले गर्छ भन्ने थाहा छ कि छैन? कक्षा 10 को परीक्षा कसले गर्दछ? कक्षा 10 को परीक्षा कसले गर्छ साथीहरू लेख्नुहोस् त। कक्षा 10 को परीक्षा कसले गर्छ? हालको पाठ्यक्रम अनुसार कक्षा 10 को परीक्षा कसले गर्ने व्यवस्था रहेको छ? कक्षा 10 को परीक्षा कसले गर्ने व्यवस्था रहेको छ? ल लेख्नुहोस् त। हालको पाठ्यक्रम अनुसार कक्षा 10 को परीक्षा, अन्तिम परीक्षा कसले गर्ने व्यवस्था रहेको छ? ल धेरै साथीहरूले मिलाउनु भएको छ, यहाँहरूलाई धन्यवाद छ, बधाई पनि छ, जान्नु भएको रहेछ। कति साथीहरूले बिगार्नु भएको छ, परीक्षा नियन्त्रण कार्यालय लेख्नु भएको छ। परीक्षा नियन्त्रण कार्यालय होइन, राष्ट्रिय परीक्षा बोर्ड पनि होइन, चाहिँ पालिका भन्नुभएको छ, पालिका पनि होइन। अहिले चाहिँ कक्षा 10 को परीक्षा प्रदेश सरकारले गर्ने हो। प्रदेश सरकारले राष्ट्रिय पाठ्यक्रम प्रारूपमा हाम्रो दस्तावेजमा त्यही लेखिएको छ। कुरो बुझ्नु नि। 11-12 को चाहिँ राष्ट्रिय परीक्षा बोर्डले गर्ने हो, कक्षा 10 को परीक्षा प्रदेशले गर्ने हो, 8 कक्षाको परीक्षा स्थानीय तहले गर्ने हो, 1 कक्षादेखि 7 कक्षासम्म र 9 कक्षाको परीक्षा विद्यालयले गर्ने हो है साथीहरू। त्यसैले प्रदेश परीक्षा बोर्डले गर्ने हो, त्यो कुरा ख्याल गर्नुपर्छ। अब तपाईलाई सोध्न सक्छ, कक्षा 1 देखि 3 सम्मका मूल्याङ्कनका तरिकाहरू कतिवटा रहेका छन्? मूल्याङ्कनका तरिकाहरू 9वटा रहेका छन्। कक्षा 1 देखि 3 सम्ममा विद्यार्थी मूल्याङ्कन अन्तर्गत मूल्याङ्कनका तरिकाहरू कतिवटा छन् भन्यो भने साथीहरू, मूल्याङ्कनका तरिका यो कक्षा 1 देखि 3 सम्ममा मूल्याङ्कनका तरिका भनेर 9वटा तरिका राखिएको छ। मूल्याङ्कनका तरिका भनेर राखिएको छ। मूल्याङ्कनको तरिका कसरी राखिएको छ भने 9वटा, 1 2 3 4 5 6 7 8 9। सम्झनाका लागि कमौली, कमौली पकास, पकास सोअकु है, कमौली पकास सोअकु भनेर याद गरे हुन्छ। कमौली प्रकाशसँग सो अकु भनेर याद गरे हुन्छ। क भनेको के हो? कक्षा सहभागिता। मौ भनेको चाहिँ मौखिक कार्य, ली भनेको चाहिँ लिखित कार्य, प भनेको परियोजना कार्य है। कमौली पकास कार्य सम्पादन प्रदर्शन भनेर भन्छन्। स भनेको चाहिँ सहपाठी मूल्याङ्कन, सहपाठी मूल्याङ्कन, सहपाठी मूल्याङ्कन। सो भनेको चाहिँ सो मूल्याङ्कन। अ भनेको चाहिँ अभिभावकको प्रतिक्रिया, कु भनेको चाहिँ कुराकानी हो है। तपाईले नोटमा पनि यो कुरा देखिहाल्नुहुन्छ अथवा बुकतिर पनि पाइन्छ, अब अथवा एकीकृत पाठ्यक्रम 2076 मा पनि यो कुरा लेखिएको छ। यसको पुरा रूप चाहिन्छ साथीहरूलाई। यति 9वटा आधार, 9वटा मूल्याङ्कनका तरिकाहरूमध्ये पाठै पछि जुन जुन मूल्याङ्कनका तरिका हामीले फरक फरक खालका मूल्याङ्कनका तरिका अपनाउँछौँ। काहीँ कक्षा सहभागिता हेर्छौँ, काहीँ मौखिक कार्य गर्छौँ, काहीँ लिखित कार्य गर्छौँ, काहीँ परियोजना कार्य गर्छौँ, हो, काहीँ प्रदर्शन गर्छौँ, हैन, कार्य सम्पादन तथा प्रदर्शन गर्छौँ, काहीँ सहपाठी मूल्याङ्कन गर्छौँ, काहीँ स्वमूल्याङ्कन गर्छौँ, काहीँ अभिभावकको प्रतिक्रिया बुझ्छौँ, काहीँ कुराकानी र छलफल गर्छौँ। हो, यसलाई भन्छन् कमौली पकासा सोवाकु। कमौली पकासा सोवाकु भनेको यो हो। तपाईँलाई क्वेसन सोध्न सक्छ भरे, मूल्याङ्कनका तरिकाहरू कक्षा 1 देखि 3 सम्ममा के कस्ता रहेका छन् भनेर, त्यति बेला यो कुरा जान्नुपर्छ। यसको पुरा रूप चाहिन्छ साथीहरू? ल भन्नुहोस् त, यसको पुरा रूप चाहिन्छ होला? यसको पुरा रूप चाहिन्छ होला कमौली पकासा सुवाकुको? साथीहरूले हेर्न सक्नुहुन्छ, साथीहरूको नोटमा पनि आएको छ यो कुरा है त। ल ल, अब भनिदिन्छु म। कक्षा सहभागिता, कक्षा सहभागिता हैन, मौखिक कार्य, लिखित कार्य, परियोजना कार्य, परियोजना कार्य, परियोजना कार्य सम्पादन तथा प्रदर्शन, हैन, सहपाठी मूल्याङ्कन, सहपाठी मूल्याङ्कन हो। सो भनेको चाहिँ स्वमूल्याङ्कन, स्वमूल्याङ्कन, अभिभावकको प्रतिक्रिया, अभिभावकको प्रतिक्रिया, अभिभावकको प्रतिक्रिया, प्रतिक्रिया। लास्टको चाहिँ के छ त भन्दा कुराकानी छलफल, कुराकानी छलफल हो। यो चाहिँ यति मूल्याङ्कनका तरिकाहरू अपनाउने हो कक्षा 1 देखि 3 सम्ममा। जिन्दगानीमा कक्षा 1 देखि 3 सम्ममा मूल्याङ्कनका तरिकाहरू 9वटा रहेका छन् अहिले। पहिलाको जस्तो होइन, हैन, पहिलाको जस्तो यो होइन। अहिले चाहिँ के छ त, यति मूल्याङ्कनका तरिकाहरू अपनाएर, यति मूल्याङ्कनका तरिकाहरू अपनाएर प्रत्येक सिकाइ उपलब्धिमा, पहिला पहिला पाठमा भन्ने चलन थियो, अहिले चाहिँ के गरिएको छ भने प्रत्येक सिकाइ उपलब्धि सकिए पछाडि यति यति तरिका अपनाएर विद्यार्थीलाई 4 प्रकारमा रेटिङ गर्ने सिस्टम छ। कस्तो खालको विद्यार्थी हो, कमजोर हो कि सामान्य हो कि राम्रो खालको हो कि उच्च खालको हो, कस्तो खालको विद्यार्थी हो त्यसै अनुसार रेटिङ गर्ने। प्रत्येक सिकाइ उपलब्धिमा विद्यार्थीलाई नम्बर दिने। कसरी नम्बर दिने त भन्दा 1 2 3 4, 1 र 2 ल्याएकोलाई 3 ल्याएकोलाई, 1 र 2 ल्याएकोलाई फेरि दुईचोटि मूल्याङ्कन गर्नुपर्ने हुन्छ। तपाईँले सुधारका लागि पुनः मूल्याङ्कन गर्नुपर्ने हुन्छ। जसरी हुन्छ 3 र 4 ल्याउने बनाउने भनेको छ। अब कस्तो विद्यार्थीलाई 1 दिने, कस्तो विद्यार्थीलाई 2 दिने, कस्तो विद्यार्थीलाई 3 दिने, कस्तो विद्यार्थीलाई 4मा 4 दिने त त्यसका बारेमा हेरौँ है त। विद्यार्थीको उपलब्धि स्तर र त्यसको व्याख्या गरिएको छ। विद्यार्थीको उपलब्धि स्तर र त्यसको व्याख्या कसरी गरिएको छ त त्यसका बारेमा हामी हेरौँ। कक्षा 1 देखि 3 सम्ममा, कक्षा 1 देखि 3 सम्ममा, कक्षा 1 देखि 3 सम्ममा विद्यार्थीको उपलब्धि स्तर, विद्यार्थीको उपलब्धि स्तर, उपलब्धि स्तर किन भनिएको छ भने प्रत्येक सिकाइ उपलब्धिमा हेरिन्छ, त्यही भएर उपलब्धि स्तर र त्यसको व्याख्या, त्यसको व्याख्या है त, त्यसको के साथीहरू व्याख्या। अब तपाईलाई क्वेसन सोध्छ, 4वटा क्याटेगोरीमा विभाजन गरिएको छ। उपलब्धि स्तर कतिवटा? 4वटा। के के? क सा रा उ, क सा रा उ, कमजोर, सामान्य, राम्रो, उच्च, जसलाई हामीले क सा रा उ भन्छन्। उपलब्धि स्तर, त्यसलाई चाहिँ के भनिन्छ? उपलब्धि स्तर भनेर भनिन्छ। उपलब्धि स्तर चाहिँ 4 भागमा बाँडिएको छ। एउटा उपलब्धि स्तर हो कमजोर, सबैभन्दा कमजोर है। अनि त्यसलाई नम्बर दिँदाखेरि कसरी नम्बर दिएको छ, मापन कसरी गरिएको छ, रेटिङ कसरी गरिएको छ भन्यो भने मापन भनेर भन्छन्। त्यसको मापन चाहिँ कसरी गरिएको छ भने त्यसलाई 1 दिने, विद्यार्थीलाई नम्बर दिँदाखेरि प्रत्येक सिकाइ उपलब्धिमा पोर्टफोलियो प्रयोग गर्नुपर्छ हैन। पोर्टफोलियो प्रत्येक कक्षा 1 देखि 3 सम्म पोर्टफोलियोलाई एकदम आधार मानेको छ हैन। विद्यार्थीको मूल्याङ्कनका लागि पोर्टफोलियो राख्ने र 1 दिने। कस्तो विद्यार्थीलाई 1, पहिलोचोटि 1 दिने, त्यस पछाडि फेरि उसलाई निरन्तर मूल्याङ्कन गरेर हैन, सुधारात्मक मूल्याङ्कन गरेर अनि 3 4 ल्याउने बनाउनु पर्छ भनेको छ, बारम्बार गरिरहनुपर्छ भनेको छ। अब यस्तो विद्यार्थीको व्याख्या कस्तो चाहिँ व्याख्या गरिएको छ त भन्दा यस्तो विद्यार्थीलाई चाहिँ मुख्य सिकाइ उपलब्धि हासिल गर्न नसकेको भनेको छ। नसकेको मुख्य सिकाइ उपलब्धि जुन छ त्यस्तो हासिल गर्न नसकेको, सबै जस्तो सिकाइ उपलब्धिमा सुधार चाहिएको, सुधारात्मक सिकाइ आवश्यक रहेको विद्यार्थीलाई यसको व्याख्या गर्नु पर्यो भने तपाईले सर्टकटमा के सम्झन सक्नुहुन्छ भने नसकेको भनेर सम्झिनुहुन्छ। नसकेको मुख्य सिकाइ उपलब्धि हासिल गर्न नसकेको विद्यार्थीलाई चाहिँ हामी के भन्छौँ, 1 दिन्छौँ र त्यसको उपलब्धि स्तरलाई कमजोर भनेर भन्छौँ। यो एउटा तरिका यो। दोस्रो चाहिँ के हो, सामान्य खालको भनेर भन्छौँ, सामान्य भन्छौँ। सामान्यलाई चाहिँ 2 दिन्छौँ। क सा रा उ भनेको यही हो। क भनेको कमजोर, सा भनेको सामान्य। सामान्यलाई चाहिँ के भनिन्छ भने मुख्य सिकाइ उपलब्धि आंशिक हासिल गरेको। आंशिक भनेको के हो, थोरै थोरै भनेको। आंशिक भनेको केही केही भनेको, र त्यसलाई पनि सुधार त गर्नै परिहाल्यो। आंशिक रूपमा हासिल गरेको भन्छौँ हामीले। आंशिक भनेर सम्झे हुन्छ यसलाई। तपाईँले मुख्य क्रियापद चाहिँ के सम्झे हुन्छ अथवा मुख्य शब्द चाहिँ आंशिक भनेर सम्झे हुन्छ। यसलाई पहिलोलाई नसकेको भनेर याद गर्नुहुन्छ, दोस्रोलाई आंशिक भनेर याद गर्नुहुन्छ, र तेस्रो क सा रा उ हो नि त। रा रा भनेको चाहिँ राम्रो भनेर भनिन्छ। राम्रो चाहिँ कस्तो हो त भन्दा त्यसलाई चाहिँ 3 रेटिङ गर्ने, प्रत्येक सिकाइ उपलब्धिमा 3 रेटिङ गर्ने। कस्तो राम्रो भने चाहिँ फेरि एउटा सिकाइ उपलब्धिमा राम्रो, अर्को सिकाइ उपलब्धिमा फेरि कमजोर, अर्कोमा चाहिँ उच्च हुन पनि सक्छ। त्यसैले प्रत्येक सिकाइ उपलब्धिमा त्यो मुख्य सिकाइ उपलब्धिहरूमा चाहिँ धेरै जसो हासिल गरेको, त्यसलाई पनि सुधार चाहिँ चाहिएको, तर धेरै जसो हासिल गरेको है, धेरै जसो भनेर सम्झे हुन्छ यसलाई। धेरै जसो आयो भने के सम्झाउनु पर्यो हामीले, 3 रेटिङ गर्ने भनेर सम्झाउनु पर्यो। अब ऊ भनेको चाहिँ उच्च, उच्च भने चाहिँ त्योभन्दा पनि माथि, जुन कुरा हासिल गर्नुपर्ने हो त्यो पनि हासिल गर्यो र माथिल्लो समेत भनेर भनिन्छ। मुख्य सिकाइ उपलब्धि हासिल गरेको तर माथिल्लो समेत, त्यही भएर नआधेमा नआधेमा भनेर हामीले भन्न सक्छौँ। यसलाई 4 रेटिङ गरिन्छ र माथिल्लो समेत, मुख्य सिकाइ उपलब्धि हासिल गरेको र माथिल्लो समेत हासिल गर्यो भने त्यस्तो विद्यार्थीहरूलाई त्यो सिकाइ उपलब्धिमा के दिइन्छ, 4 रेटिङ गरिन्छ। त्यसैले क्वेसन सोधेको हुन्छ, परार साल प्राथमिक तहमा यही क्वेसन सोधेको थियो, यो क्वेसन सोधेको थियो। धेरै जसो हासिल गर्नेलाई कति रेटिङ गर्ने हैन, आंशिक हासिल गरेकोलाई कति रेटिङ गर्ने, अझ नसकेकोलाई कस्तो रेटिङ गर्ने भन्यो भने यहाँबाट क्वेसनहरू त्यसरी बन्छन् हैन। कुरो भन्नु नि, यसरी सम्झने। 1 2 3 4 क्वेसन कसरी सोध्न सक्छ, कमजोरलाई कसरी व्याख्या गरिएको छ, मुख्य सिकाइ उपलब्धि हासिल गर्न नसकेको। सामान्यलाई कसरी व्याख्या गरिएको छ, आंशिक रूपमा हासिल गरेको। राम्रोलाई कसरी व्याख्या गरेको छ, धेरै जसो हासिल गरेको। उच्चलाई कसरी व्याख्या गरेको छ, माथिल्लो समेत हासिल गरेको। 1 1 भनेको के हो, हासिल गर्न नसकेको। एकलाई के भनिन्छ, कमजोर भनिन्छ। 2 के हो, आंशिक हो। कस्तोलाई 2 दिने, सामान्य विद्यार्थीलाई 2 दिने। 3 कस्तोलाई दिने, धेरै जसो हासिल गरेकोलाई दिने। धेरै जसो प्रत्येक सिकाइ उपलब्धिमा यसरी गर्दै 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 वर्षभरि नै गर्ने हो। वर्षभरि नै अन्तिमको परीक्षा भनेको लिन चाहिँ सकिन्छ, तर त्यसैलाई पास फेलको आधार मान्न मिल्दैन। मूल्याङ्कनको साधन भनेको, तरिका भनेको चाहिँ के के हो त? मूल्याङ्कनका तरिका त अघि हामीले भनेको जस्तो यो यति मूल्याङ्कनका तरिकाहरू अपनाउने हो। यहाँ परीक्षा छ त, यस्ता यस्ता कार्यहरू गराउने भन्नु भनेको छ। त्यसैले यहाँबाट क्वेसन यसरी बन्न सक्छ, नाधेमा नाधेमा आधेमा भनेर याद गरे हुन्छ, क सा रा उ भनेर याद गरे हुन्छ। तपाईँलाई सोध्ने क्वेसन यही हो है त। यसमा कुनै कन्फ्युजन छ साथीहरू भने साथीहरूले भन्नुहोला। र अपाङ्गता भएका विद्यार्थीहरूका लागि पनि मूल्याङ्कन कसरी गरिन्छ भनेर छुट्टै खालको मूल्याङ्कनको व्यवस्था पनि गरेको छ अहिलेको चाहिँ पाठ्यक्रमले है। ल क्लियर छ यहाँ? यहाँ भन्नुहोस् त साथीहरू, मुख्य सिकाइ उपलब्धि हासिल गर्न नसकेकोलाई 1, आंशिक रूपमा हासिल गरेकोलाई 2, अनि धेरैजसो हासिल गरेकोलाई 3, माथिल्लो समेत हासिल गरेकोलाई 4। अनि यति गरिसकेपछि के गर्ने त भन्दा क्षेत्रगत वा विषयगत अथवा थिमगत उत्तीर्ण प्रतिशत, उपलब्धिको प्रतिशत निकाल्ने, उपलब्धिको प्रतिशत निकाल्ने। त्यसरी प्रतिशत निकालेर फेरि लास्टमा चाहिँ लेटर ग्रेडिङमै निर्देशिका हैन, लेटर ग्रेडिङमै चाहिँ के गर्ने त भन्दा लेटर ग्रेडिङ निर्देशिका बमोजिम रिजल्ट गर्ने भनेर भनिएको छ। यसका बारेमा विस्तृतमा हामी कुराकानी गर्छौँ। अब लेटर ग्रेडिङ कस्तो छ त तपाईँलाई थाहा छँदैछ, लेटर ग्रेडिङ बुझ्नुपर्ने हुन्छ साथीहरूले है त। ल, ओही भिजी साबन थाहा छँदैछ। अब साथीहरू कक्षा 4 देखि 5 सम्म कस्तो रहेको छ, कक्षा 6, 7, 8 मा कस्तो रहेको छ त्यसका बारेमा म भन्छु। लेटर ग्रेडिङ अहिले म बुझाइहाल्छु, टेन्सन नहोस्। 1 देखि 3 सम्म भयो। 1 देखि 3 सम्म कस्तो खालको मूल्याङ्कन रहेको रहेछ त्यो त भयो नि हैन। ल, अब कक्षा 4, 5, 6, 7, 8 है त। कक्षा 4 देखि 8 सम्म कस्तो खालको मूल्याङ्कन छ त? कक्षा 4 देखि 8 सम्म, कक्षा 4 देखि 8 सम्म चाहिँ तपाईलाई अघि मैले भने 50% आन्तरिक मूल्याङ्कन, 50% आन्तरिक मूल्याङ्कन, आन्तरिक मूल्याङ्कन हो। अनि अर्को 50% चाहिँ बाह्य मूल्याङ्कन भनिएको छ, 50% बाह्य मूल्याङ्कन भनिएको छ। अब क्वेसन सोध्छ साथीहरूलाई, बाह्य मूल्याङ्कन भनिएको छ हैन, 50% आन्तरिक मूल्याङ्कन, 50% बाह्य मूल्याङ्कन भनिएको छ। अब यो 50 मा चाहिँ के के छ त? यहाँबाट क्वेसन सोध्छ, यहाँबाट 50 मा आन्तरिक मूल्याङ्कन 50 भन्ने त थाहा छ, 50% बाह्य मूल्याङ्कन जुन चाहिँ 50 पूर्णाङ्कमा आधारित भएर, 50 पूर्णाङ्कमा आधारित भएर 2 घन्टाको परीक्षा लिने भनेर यसको पनि विशिष्टीकरण तालिका आइसकेको छ, अन्तिम परीक्षा गर्ने भनेर हैन। तर यो 50 पछाडि यतापट्टि अगाडिको 50 चाहिँ के गरी गर्ने, त्यसलाई चाहिँ कसरी ब्रेकडाउन गरिएको छ त है, यसका बारेमा भनौँ। यसमा चाहिँ उपस्थिति र कक्षा सहभागिता है, उपस्थिति र कक्षा सहभागितालाई 4 अङ्क दिइएको छ। यसको कक्षा 4-5 को मूल्याङ्कनको आधारहरू तपाईलाई सोध्यो भने कसरी मूल्याङ्कन गरिएको छ हैन, यसलाई चाहिँ कसरी चाहिँ छुट्याइएको छ त्यो कुरा हेर्नुपर्छ। 50 छ नि त, 50 मा चाहिँ 4 अनि 36 अनि 10 यसरी छुट्याइएको छ। 4, 36, 10 भनेर छुट्याएको छ। पुग्यो 50, 4 र 36 40 भयो, 40 र 10 50 भयो। अब यो 4 भनेको के हो? यो 4 विषयगत फरक फरक छ, विषय अनुसार फरक फरक छ। यो 4 भनेको उपस्थिति र कक्षा सहभागिता, विद्यार्थी कति उपस्थिति हुन्छ, कति दिन उपस्थिति हुन्छ, त्यसमा पनि प्रत्येकको ब्रेकडाउन छ। 90% भन्दा माथि उपस्थिति भयो भने यति अङ्क दिने, 80% भन्दा माथि आयो भने यति पर्सेन्ट दिने भनेर त्यहाँ स्पष्ट ग्रिड लाइनहरू छ हैन। हो, सोध्ने पैसा नै यही हो भन्नुभएको छ। ओके, अब यो 4 भनेको चाहिँ के हो त भन्दा उपस्थिति र कक्षा सहभागिता बापत हो। यो 4 भनेको के हो? उपस्थिति र कक्षा सहभागिता बापत हो। उपस्थिति र कक्षा सहभागिता, कक्षा सहभागिता हो है त। अब यो पनि विषय अनुसार फरक फरक छ। यो पनि के छ? विषय अनुसार। यो 36 चाहिँ विषय अनुसार फरक फरक छ। यसलाई परियोजना कार्य, प्रयोगात्मक कार्य भनिएको छ। परियोजना कार्य, प्रयोगात्मक कार्य भनिएको छ भने यो लास्टको 10 नम्बर चाहिँ के हो त भन्दा त्रैमासिक परीक्षा। यसले के कुरा उल्लेख गरेको छ भने पहिलो त्रैमासिक र दोस्रो दुईवटा, कम्तीमा दुईवटा त्रैमासिक परीक्षा हुनैपर्छ र त्रैमासिक परीक्षालाई पहिलोबाट 5 अङ्क लिने, दोस्रोबाट 5 अङ्क लिने है। यसलाई 5 + 5 भनेर सम्झे पनि हुन्छ। पहिलो त्रैमासिकबाट 5 अङ्क लिने, दोस्रो त्रैमासिकबाट 5 अङ्क लिने है। र यसलाई चाहिँ के भनेको छ भने प्रयोगात्मक अनि परियोजना कार्य भनिएको छ। तर अब नेपालीमा चाहिँ के छ त भन्दा सुनाई बोलाइ हैन, सुनाई बोलाइ पढाइ लेखाइ, सुबोपले हुन्छ नि त नेपालीमा त हैन।
मूल्याङ्कनको क्षेत्र त्यस्तो हुन्छ। त्यसैले यो पनि विषय अनुसार फरक फरक छ। प्रयोगात्मक वा परियोजना कार्य यो चाहिँ विषय अनुसार फरक फरक छ। यो चाहिँ के छ? विषय अनुसार फरक फरक छ, विषय अनुसार फरक फरक छ। यो चाहिँ साथीहरूले जान्नुहोला। यसमा क्लियर हुनुहुन्छ? कक्षा 4 देखि 8 सम्म आन्तरिक मूल्याङ्कन कसरी गरिन्छ भनेर तपाईँलाई क्वेसन सोध्यो भने उपस्थिति र कक्षा सहभागिता बाबत कति अङ्क प्रदान गरिन्छ भने 4 भन्नु पर्यो। प्रयोगात्मक कार्य परियोजना कार्यका लागि कति 36 भन्नु पर्यो र त्रैमासिक परीक्षाका लागि 5 + 5 गरेर 10 अङ्क प्रदान गरिएको छ। इङ्ग्लिसमा पनि अब प्रत्येक विषयमा फरक फरक छ। जस्तै तपाईँहरू कुन विषयको चाहनुहुन्छ त्यही विषयको म भनिदिन्छु। जस्तै नेपालीको, हैन, नेपालीको धेरै सोध्ने हामीलाई अनिवार्य विषयहरूको सोध्न सक्छ। जस्तै हैन, अब यो आन्तरिक के अरे बाह्य मूल्याङ्कन त 50 पूर्णाङ्कमा आधारित भएर यसको कुरा गर्नै परेन होला, यता हो, यता गर्नुपर्छ त के गर्नै परेन, यो 50% बाह्य मूल्याङ्कन भनेर भनियो। जस्तै अब यहाँ सोध्छ के साथीहरू, यहाँनिर के गरी सोध्न सक्छ त यसरी, जस्तै कक्षा 4-5 मा मूल्याङ्कन कसरी हुन्छ, यो 6 7 8 सम्म यही हो, कक्षा 4-5 प्लस कक्षा 6 7 8 हैन, यसमा चाहिँ मूल्याङ्कन कसरी गरिन्छ। जस्तै नेपाली विषयका लागि कक्षा 4 5 6 7 8 को मूल्याङ्कन आन्तरिक मूल्याङ्कन 50 पूर्णाङ्कमा आधारित मूल्याङ्कन कसरी हुन्छ भनेको छ भने उपस्थिति र कक्षा सहभागिताको 4, त्यसमा पनि उपस्थितिको 2, कक्षा सहभागिताको 2, यस्तो छ है त। नेपाली विषयको 50 पूर्णाङ्कको आन्तरिक मूल्याङ्कन कसरी हुन्छ, 50 पूर्णाङ्कको आन्तरिक मूल्याङ्कन कसरी हुन्छ भन्ने तपाईँलाई क्वेसन हो। आन्तरिक मूल्याङ्कन कसरी हुन्छ भनियो भने यहाँ चाहिँ के गरी छुट्याइएको छ भने यो 50लाई यसरी विभाजन गरेको छ। यो 4 4 भनेको उपस्थिति र कक्षा सहभागिता हो, उपस्थितिलाई 2, कक्षामा गरिने सहभागितालाई 2, यसरी उपस्थिति 2, उपस्थितिलाई 2, क्वेसन सोध्छ है यहाँबाट, अनि कक्षा सहभागितालाई 2। पढाउने साथीहरूलाई त झन् चाहि नै हाल्छ, आयोगको परीक्षा नदिने तर पढाउने साथीहरूलाई, अध्यापन गर्ने साथीहरूलाई त चाहि नै हाल्छ। कसरी मूल्याङ्कन गर्ने त भन्दा कक्षा सहभागिताको 2। यो 4मा पनि यसरी विभाजन गरिएको छ। अब सम्झौँ अर्को, सुबोपले सुनाइ र बोलाइको 20, पढाइ र लेखाइको 16 है। यो 36 भित्र पनि अघि हामीले 36 भनेर एकमुष्ट भनेका थियौँ, त्यो 36लाई पनि कसरी विभाजन गरियो त भन्दा सुबोपले भनेर विभाजन गरियो। सुबोपले है, सुबोपले सम्झिनुहोस्, सुनाइ प्लस बोलाइ, सुनाइ र बोलाइको मूल्याङ्कन गरेर कति पूर्णाङ्कको मूल्याङ्कन गर्ने त 20 को। सुगाले बोल्छ 20, सुब कति 20, 20 भने पढाइ लेखाइ सुबोपले, त्यही भएर अगाडि राखेको सुबोपले सम्झिनुहोस् है। सुनाइ बोलाइ पढाइ लेखाइ यसरी सम्झिने हैन, सुनाइ बोलाइ पढाइ लेखाइ, पढाइ र लेखाइका लागि कति 16 है त। पढाइ र लेखाइका लागि 16, पढाइ प्लस लेखाइका लागि 16। सुबोपले सम्झिने धेरै चाहिँ सुनाइ र बोलाइका लागि र पढाइका लेखाइका लागि चाहिँ कति छ 16 रहेको छ, 16। र अब त्रैमासिक परीक्षा कति हो? त्रैमासिक परीक्षा चाहिँ खासै फरक छैन, सबैमा एउटै हो। त्रैमासिक परीक्षा चाहिँ सबैमा एउटै हो। त्यो चाहिँ 10 पूर्णाङ्कको त्रैमासिक परीक्षा हुन्छ। 10 पूर्णाङ्कमा आधारित भएर सर त्यसो भए त्रैमासिक परीक्षा 10मा लिने हो र? होइन, 10मा लिने हो त होइन। कुन तहको क्लास छ सर भन्नुभएको छ? तिनै तहको हो नि होइन। ल, त्रैमासिक परीक्षा, त्रैमासिकलाई पनि पहिलो त्रैमासिकलाई 5, दोस्रो त्रैमासिकलाई 5, त्रैमासिक परीक्षा होइन, पहिलोलाई 5 प्लस दोस्रोलाई 5, यसरी विभाजन गरिएको छ। यो चाहिँ कुन विषयको भयो साथीहरू? नेपाली विषयको भयो, नेपाली विषयको भयो हैन, नेपाली विषयको भयो। ल, यसरी नेपाली विषय प्रत्येक विषय अनुसार फरक फरक रहेको छ, फरक फरक। सुनाइ, बोलाइ, पढाइ, लेखाइ। सुनाइको कसरी मूल्याङ्कन गर्ने? श्रुति लेखन गर्न लाउने हैन, श्रुति लेखन गर्न लाउने हो। बोलाइको मूल्याङ्कन कसरी गर्ने? प्रश्नोत्तर गर्न लाउने, मौखिक प्रतिक्रिया गर्न लाउने हैन, त्यसरी गरिएको छ। कुरो बुझ्नु भएको छ? ल, यसरी मूल्याङ्कन गरिन्छ हैन। सर अर्को विषयको भन्नुभएको छ साथीहरूले, कक्षा 6-8 को कसरी गरिन्छ? त्यसै गरिन्छ। उपस्थिति र कक्षा सहभागिताको 2 2 4, सुनाइ र बोलाइको लागि 20, पढाइ र लेखाइको लागि 16। कक्षा 6-8 मा पनि त्यसै गरी मूल्याङ्कन गरिन्छ। बाह्य परीक्षा कसरी हुन्छ त? बाह्य परीक्षा 2 घन्टाको, अघि मैले यहाँ देखाएँ नि त साथीहरूलाई, 2 घन्टाको 50 पूर्णाङ्कमा आधारित रहेर यसको विशिष्टीकरण तालिका छुट्टै छ, विशिष्टीकरण तालिका छ, त्यसैका आधारमा हुन्छ, विशिष्टीकरण तालिका आधारमा हुन्छ। बाह्य परीक्षा चाहिँ 50 पूर्णाङ्कको, 50 पूर्णाङ्कको हुन्छ, 50% मूल्याङ्कन बाह्यबाट हुन्छ भने 50% मूल्याङ्कन कसरी हुन्छ? आन्तरिक हुन्छ। साथीहरूले खोज्नु भएको छ अङ्ग्रेजी विषयको कसरी हुन्छ सर भन्नुभएको छ। इङ्ग्लिसको त्यसैलाई इङ्ग्लिसमा कन्भर्ट गरिदिनुहोस् भइहाल्छ हैन, त्यसैलाई इङ्ग्लिसमा कन्भर्ट गरिदिनुहोस् भइ नै हाल्छ। नेपालीलाई अङ्ग्रेजीमा कन्भर्ट गर्दाखेरि के हुन्छ त? पार्टिसिपेसन हुन्छ, एटेन्डेन्स हुन्छ, उपस्थिति भनेको एटेन्डेन्स हुन्छ, कक्षामा चाहिँ क्लासरुम पर्फर्मेन्स हुन्छ स्टुडेन्ट्सको, पार्टिसिपेसन भन्छन् त्यसलाई, त्यसको 4 मार्क्स भयो हैन। सुबो भनेको सुनाइ र बोलाइ, सुनाइ र बोलाइ, लिसनिङ एन्ड स्पिकिङलाई 20 छ, रिडिङ एन्ड राइटिङ सुबो पले पढाइ र लेखाइका लागि 16 छ, र टर्मिनल टेस्ट भन्छ त्यसलाई हैन, त्रैमासिक परीक्षा भनेको टर्मिनल टेस्ट, टर्मिनल टेस्टका लागि 10 छ। यसैलाई विभाजन गर्दा इङ्ग्लिसमा भन्ने हो भने त्यसैलाई इङ्ग्लिसमा कन्भर्ट गरिदिनुहोस् भइ नै हाल्यो है, इङ्ग्लिसमा कन्भर्ट गरिदिनुहोस् भइ नै हाल्यो। यहाँ 4, यहाँ 20, यहाँ 16, यहाँ चाहिँ कति भयो? 10 भयो। यो के हो? पार्टिसिपेसन, स्टुडेन्टको एटेन्डेन्स र पार्टिसिपेसन भयो हैन। लिसनिङ एन्ड स्पिकिङ यहाँ भयो, रिडिङ एन्ड राइटिङ यहाँ भयो भने टर्मिनल टेस्ट भयो। यति त हो। त्यसैलाई इङ्ग्लिसमा कन्भर्ट गरिदिएपछि भइ नै हाल्यो। इङ्ग्लिसको कक्षा 4 देखि 8 सम्म इङ्ग्लिसको मूल्याङ्कन यसै गरी हुन्छ, आन्तरिक मूल्याङ्कन। कुरो बुझ्नु यो चाहिँ नेपालीको सम्झिनु भयो भने इङ्ग्लिसको त्यसै अनुसार भइहाल्छ हैन। सर गणितको के हुन्छ? ओके, गणितको के हुन्छ साथीहरूले सोध्नु भएको छ। म्याथको के हुन्छ त? अब गणितमा के हुने र साथीहरू? केही नै हुँदैन, अघि जे थियो त्यही नै हुन्छ, अघि जे थियो त्यही हुन्छ, जुन कुरा मैले फर्स्टमा भनेको थिएँ। जस्तै यसमा चाहिँ कक्षा सहभागिता, कक्षा सहभागिता, कक्षा सहभागिताका लागि 4 अङ्क हो। अब गणितमा सुनाइ, बोलाइ, पढाइ, लेखाइ भन्ने त हुँदैन। त्यहाँ चाहिँ के छ त भन्दा प्रयोगात्मक कार्य, परियोजना कार्य हुन्छ, त्यसको लागि एकमुष्ट 36 अङ्क। प्रयोगात्मक र परियोजना कार्य भन्ने हुन्छ, परियोजना कार्य त्यसका लागि 36 अङ्क छ है। भने त्रैमासिक परीक्षाका लागि 10 अङ्कको रहेको छ, त्रैमासिक परीक्षाका लागि। यसरी मूल्याङ्कन गरिन्छ, यसरी मूल्याङ्कन गरिन्छ। ल साथीहरू के छ लेख्नुहोस् त, लेख्नुहोस् साथीहरू, यसमा केही कन्फ्युजन हुन्छ? यसै यसै गरी हुन्छ। सर माध्यमिक तहमा के हुनुहुन्छ? एक मिनट साथीहरूलाई, माध्यमिक तहमा कसरी गरिन्छ त आन्तरिक मूल्याङ्कन? एक मिनट भनिदिन्छु साथीहरूलाई है त। माध्यमिक तहमा कसरी मूल्याङ्कन गरिन्छ? एक मिनट है। माध्यमिक तहमा 25 र 75 साथीहरूलाई थाहा नै छ। माध्यमिक तहको 25 पूर्णाङ्कमा आन्तरिक मूल्याङ्कन हुन्छ। 25लाई कसरी विभाजन गरिएको छ? 3 16 6 भनेर विभाजन गरिएको छ। 3 16 6, अघि जे थियो त्यसैलाई 25मा झारियो। 3 16 6, 3 16 6। कुरो बुझ्नुहोस् है। 3 भनेको के हो? उपस्थिति र कक्षा सहभागिता। यो भनेको उपस्थिति र कक्षा सहभागिता हो। उपस्थिति प्लस कक्षा सहभागिता। 25 पूर्णाङ्कलाई यसरी गरिन्छ 9 12मा कक्षा सहभागिता प्रत्येक विषयमा है। यो 16 भनेको के? त्यही 36लाई 16मा कन्भर्ट गरियो। प्रयोगात्मक परियोजना कार्य, सिर्जनात्मक कार्य, त्यसलाई 16मा झारियो र त्रैमासिक परीक्षालाई चाहिँ 6मा झारियो है त। त्रैमासिक परीक्षा 10 थियो, त्यसलाई चाहिँ त्रैमासिक परीक्षालाई चाहिँ 6मा झारियो। यो चाहिँ माध्यमिक तहमा यस्तो खालको मूल्याङ्कन पद्धति छ। त्रैमासिक परीक्षा, जसलाई हामीले के भन्छौँ साथीहरू? आन्तरिक परीक्षा भन्छौँ। यो चाहिँ प्रयोगात्मक परियोजना कार्य हो। प्रयोगात्मक परियोजना कार्य, सिर्जनात्मक कार्यहरू रहेको छ। यो पनि प्रत्येक विषय अनुसार फरक फरक हुन्छ। त्यसका बारेमा हामी नेक्स्ट क्लासमा छलफल गर्छौँ।